त अब ऊ त न युथमा जान पाउँछ, अनि आमाहरूको झुन्डमा जाउँ भने आमाहरूको झुन्ड त एकदम वृद्ध आमाहरू मात्र हुन्छ त्यसमा होइन, अनि उसलाई अप्ठ्यारो परिरहेको हुन्छ। त्यसले गर्दा प्रभुले मलाई एउटा बोझ दिनुभयो, जस्तो सन्डे स्कुलको लागि एउटा सेवकाई छ होइन, युथहरूको लागि, टिन्सहरूको लागि सेवकाई छ, सबैको लागि सेवकाई छ। तर यो बिच भागमा रहेको यो जवान आमाहरू जो चाहिँ उनीहरूको उमेर अनुसार चाहिँ युथहरू हुन्, तर उनीहरूको बच्चा भएको कारण उनीहरू युथमा जान सक्दैन, विवाह भएको कारण उनीहरू युथमा हिँड्न सक्दैन। उनीहरूको लागि एउटा सेवकाई सुरु गर्ने मैले प्रभुबाट प्रेरणा पाएँ। अनि मैले मेरो मण्डलीबाट सुरु गरेँ। थुप्रो बुहारीहरू थियो जो चाहिँ अन्य घरानाबाट बिहा भएर आएको थियो। उनीहरूले अन्य घरानाबाट आइसकेपछि उनीहरूले के सोच्छ भन्दाखेरि मेरो लोग्ने, मेरो श्रीमान चाहिँ के हो, मेरो श्रीमान चाहिँ इसाई हो र म इसाई भएँ भनेर त्यो नाताले उनीहरूले बुझिरहेको हुन्छ। अनि मैले मेरो मण्डलीको जति पनि बुहारीहरू छ, नयाँ बुहारीहरू छ अन्य घरानाबाट, उनीहरूलाई सङ्गति दिन थालेँ। अनि भन्न थालेँ कि तिमी चाहिँ विवाह गरेर मात्रै तिम्रो श्रीमान इसाई भएको कारणले गर्दा मात्रै तिमी इसाई होइन, तर तिमी गर्भमा हुँदाखेरि परमेश्वरले तिमीलाई चुन्नु भएको र अनि यो इसाई श्रीमान तिमीलाई मिलेको भनेर हामी बुझाउन थाल्यौँ है। अनि मण्डलीको प्रवचनमा, सर्मनमा के हुन्छ, सेसनमा के हुन्छ भन्दाखेरि वचन हुन्छ जो चाहिँ नयाँ आत्माहरूले, नयाँ बुहारीहरूले बुझ्न सक्दैन है। धेरैचोटि हामी क्लास 12को कक्षाको पढाइरहेको हुन्छौँ, त्यहीभित्र 1 2 पढ्ने आत्मामा भर्खर हुर्किएकोहरू पनि हुन्छ, अनि उनीहरूले बुझ्न सक्दैन कतिवटा कुराहरू। अनि त्यसले गर्दा मैले बेग्लै कतिवटा सुसमाचारका कुराहरू, येशू ख्रीष्ट को हुनुहुन्छ, बप्तिस्मा किन लिने, अनि येशू ख्रीष्ट क्रुसमा किन मर्नुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो भन्ने एकदम साधारण बेसिक कुराहरू मैले त्यो बुहारीहरूलाई सम्झाउन थालेँ, बताउन थालेँ। अनि यस्तो शक्तिशाली रूपमा त्यो अइसाई घरानाबाट आएका बुद्धिस्ट परिवारबाट, हिन्दूबाट विवाह भएर आएको बुहारीहरू यस्तो शक्तिशाली प्रार्थना गर्ने छोरीहरू भएर गयो क्या। अनि उनीहरूले मण्डलीलाई अहिले थामिरहेको छ। आमेन। अनि त्यो देख्दाखेरि प्रभुले मलाई अझै बोझ दिनुभयो, यो चाहिँ मैले मेरो मण्डली मात्र होइन, मैले धेरै ठाउँहरूतिर यो निकाल्न पर्छ भन्दाखेरि म जहाँ जहाँ गएँ मैले यो कुराहरूलाई बताएँ, बुझाएँ। बुझाउँदाखेरि अहिले धेरैवटा ठाउँहरूमा सेवकाई साना साना नानीको आमाहरू जस्तो 35 वर्षदेखि ओह्रालोको जति पनि बुहारीहरू छ जो नयाँ छ, विश्वासमा नयाँ छ, विवाह गरेर आएको छ घरानाबाट, अर्कै ठाउँबाट। अनि धेरैवटा के हुन्छ भन्दा इसाईलाई पनि यदि ऊ इसाई नै हो र इसाईसँग विवाह भएको छ भने पनि के हुन्छ, आफ्नो इलाका, आफ्नो घर परिवार, आफ्नो मण्डली छोडेर अर्को घर परिवार मण्डली इलाकामा धेरै उसलाई गाह्रो परिरहेको हुन्छ सेवकाई गर्ने। हुन त पहिला पनि सेवकाई गरिरहेको छ, तर अर्को ठाउँमा उसलाई गाह्रो परिरहेको छ। त्यो ठाउँहरूमा मद्दत पुर्याउने होइन, उसलाई कसरी बाटो देखाउने, उसलाई कसरी सेवकाईको ढोकाहरू खोलिदिने भन्ने बोझ प्रभुले मलाई दिनुभयो। अनि त्यो सँगसँगै यो सङ्गतिको एउटा नाम पनि दिनुभयो। अनि त्यो नाम चाहिँ हामीले रुथ फेलोसिप भनेर राखेका छौँ। अनि रुथ सङ्गति भनेर अहिले भारतमा धेरै कुरा धेरैवटा ठाउँहरूमा फैलिरहेको छ, बढिरहेको छ। तपाईँले प्रार्थना गरिदिनुहोस्। यो रुथ फेलोसिपमा चाहिँ हिन्दू परिवार, बुद्धिस्ट परिवारबाट आएको बुहारीहरू छ जो अहिले शक्तिशाली रूपमा प्रभुको आत्माले चलाइरहेको छ। आमेन। अनि इभन उनीहरूको आफ्नै मण्डलीको एल्डर बाउ है, अनि कतिजना गुरुबाबाहरू पनि छक्कै परिरहनु भएको छ कि उनीहरूको भर्खर आएको बुहारीहरू शक्तिशाली रूपमा यसरी अगाडि आएको देखेर। अनि हामीले यसरी सम्मेलनहरू पनि आयोजन गऱ्यौँ जसमा चाहिँ सम्पूर्ण त्यो हिन्दू बुद्धिस्टहरूबाट आएको बुहारीहरूले नै सञ्चालन गरे, उनीहरूले नै चलाए। अनि यस्तो शक्तिशाली रूपमा त्यो काम भइरहेको छ। तपाईँले प्रार्थनामा उठाइदिनुहोस् रुथ फेलोसिपको लागि। अनि दोस्रो सेवा हामीले नानीहरूको बिचमा गरिरहेका छौँ। 12 वर्षदेखि तलको जति पनि नानीहरू छ, गर्भकोदेखिको लिएर काखदेखिको लिएर दुधे बालकदेखि लिएर 12 वर्षसम्मको नानीहरूलाई हामीले अनोइन्टिङको प्रार्थना गरेर मिनिस्ट्री खोलेका थियौँ, फेलोसिप खोलेका छौँ, जसमा चाहिँ हामीले ठाउँ ठाउँमा गएर त्यहाँको नानीहरूलाई अभिषेक गर्ने अनि त्यहाँको अभिभावकहरूलाई नानी भन्ने के हो अनि प्रभुले नानीहरूलाई कस्तो प्रकारले चलाउनुहुन्छ भन्ने कुराहरू हामीले शिक्षाहरू दिइरहेका छौँ। किनभने यो चाहिँ मैले मेरो आफ्नै जीवनमा, आफ्नै परिवारमा अनुभव गरेको कारणले गर्दा मैले चाहेँ कि किन मेरो नानीलाई मात्रै चलाउने होइन, अरू नानीहरूलाई पनि पवित्र आत्माले चलाउन सक्नु। जब मैले मेरो बच्चालाई पवित्र आत्माले चलाएको देखेँ, देख्दाखेरि मलाई पवित्र आत्माले के भन्नुभयो भन्दाखेरि संसारले चाहिँ नेपालमा पनि भारतमा पनि कुनै काम पाउनुको लागि एउटा उमेर हुन्छ होइन, जस्तो कुनै पनि नागरिकता बनाउनुको लागि पनि एउटा उमेर तोकेको हुन्छ, यति उमेर पुगेपछि यो नागरिकता बनिन्छ, यति उमेर पुगेपछि यति उमेरसम्म तिमीले जागिर पाउँछौ भनेर त्यहाँ दिएको हुन्छ। तर परमेश्वरको कामको लागि चाहिँ कुनै पनि उमेर राखिएको छैन। आमेन। उहाँको अभिषेकले नै हामीलाई सबै कुरा गर्न सिकाउँछ, उहाँको अभिषेकले नै हामीलाई डोर्याउँछ भन्ने पवित्र आत्माले मलाई बताउनु भयो। धेरैचोटि हाम्रो नानीहरूलाई हामी के भन्छौँ, हाम्रो बच्चाहरूलाई के भन्छौँ भन्दाखेरि यो बच्चालाई मैले प्रभुको हातमा, प्रभुमा अर्पण गरेको छु, उहाँको सेवकाईको निम्ति उसले ठुलो भएर प्रभुको काम गर्छ भन्छौँ नि होइन। किन चाहिँ ठुलो भएर गर्ने, किन चाहिँ नगर्ने है, किन चाहिँ अहिलेदेखि नगर्ने? अनि मैले पनि मेरो गर्भमा नानी म आउनुभन्दा अगाडि नै इजकिएल अगमवक्ताले मलाई बताइसकेको कारणले गर्दा मैले गर्भमै मेरो बच्चालाई अर्पण गरेँ। अनि अर्पण गरे पश्चात मैले प्रभुको कामको लागि सुम्पेँ। अनि त्यो जब बच्चा मेरो कोखमा आयो, काखमा आइसकेपछि मैले भने कि अब यो बच्चाले अहिलेदेखि नै प्रभु तपाईँको काम गर्छ, यो होइन कि ऊ ठुलो भएर काम गर्छ, किनभने तपाईँको काममा कुनै पनि उमेर छैन। उहाँले 80 वर्ष पुगेको वृद्ध आमालाई पनि चलाउन सक्नुहुन्छ। आमेन। उहाँले एउटा दुधे बालकलाई पनि चलाउन सक्नुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि मलाई बोझ आयो नि मेरो नानीको बच्चाको जीवनमा जब मैले देखेँ पवित्र आत्माले कसरी कार्य गर्दै हुनुहुन्छ, ऊ जब बोल्छ, बोल्दाखेरि प्रेरणादायी कुराहरू, पवित्र आत्माले भरिएको कुराहरू उसले बोल्छ। 5 वर्षको बच्चाले अन्य भाषामा प्रार्थना गर्छ। मेरो 5 वर्षको बच्चाले आराधनामा हामीलाई लिड गर्छ। बेलुकीको हाम्रो बेलुकीको साँझको परिवारको प्रार्थनामा उसले आराधनामा लिड गर्छ, अन्य भाषा उसले प्रयोग गर्छ। अनि जब हामी यसरी सेवकाईमा हेर्छौँ, अहिले त म एक्लै आएँ किनभने छुट्टी छैन, मेरो श्रीमानको पनि मेरो नानी बच्चाको पनि। तर छुट्टीमा हामी कुनै सेवकाईतिर गयौँ भने अब हाम्रो यो दसैँको समयमा छुट्टी छ, अनि त्यो समयमा म भुटान जाँदैछु, हामी परिवार सम्पूर्ण। अनि म यहाँ वचन प्रचार गर्दै गरेको हुन्छ, मेरो बच्चा 5 वर्षको बच्चाले अन्य भाषामा मलाई प्रार्थनामा सपोर्ट गर्दै गरेको हुन्छ। आमेन। यस कारणले गर्दाखेरि जब यो कुरा मैले मेरो परिवारमा देखेँ, त्यसपछि मलाई भयो कि यी नानीहरूलाई हामीले अभिषेक गरेर सिकाउन पर्छ, अरू नानीहरूलाई पनि यो कुरा चाहिँ हामीले इम्पार्ट गर्न पर्छ, फैलाउनु पर्छ भनेर भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ हामीले ठाउँ ठाउँमा प्रार्थना गर्न थाल्यौँ। अनि त्यहाँको युनाइटेड, त्यहाँको समाजहरूले प्रार्थनामा गरेर उनीहरूले निम्त्यायो। अनि हामीले साँच्ची नै अहिले भारतको धेरै ठाउँहरूमा यी नानीहरूको जीवनमा यस्ता कुराहरू देखिरहेका छौँ, जुन यूहन्ना 2:28 भनेको छ कि अन्तिम दिनहरूमा चाहिँ म सबैमाथि मेरो आत्मा खन्याउनेछु, इभन हाम्रो नानीहरूमाथि पनि, अनि उनीहरूले चाहिँ अगमबानी बोल्नेछ। आमेन। अहिले चाहिँ हाम्रो राष्ट्र, हाम्रो देशलाई, हाम्रो ठाउँलाई अगमबानीको आवश्यकता छ। आमेन। अनि त्यो अगमबानी चाहिँ अब हाम्रो नानीहरूद्वारा परमेश्वरले पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। अब हाम्रो नानीहरू चाहिँ अगमवक्ताको रूपमा अन्तिम दिनमा खडा गर्दै हुनुहुन्छ। यस कारणले गर्दा तपाईँहरू जतिजना पनि अभिभावकहरू हुनुहुन्छ, आफ्नो नानीहरूलाई कहिले पनि बाधा, सेवकाईको निम्ति बाधाको कारण नबनाइदिनुहोस्। ती नानीहरू आशिषको कारण हुन् र त्यो नानीहरूलाई जहिले पनि बिहान उठेर तपाईँले आफ्नो हात उनीहरूको शिरमा राखेर आशिष बोल्नुहोस्, आशिष घोषणा गर्नुहोस्, कुनै पनि नकारात्मक शब्दहरू नबोल्नुहोस्। कारण बाइबलमा यीशु प्रभुले सबैभन्दा ज्यादा मन पराउनु भएको नै नानीहरू हो। हामीले चाहिँ के भन्छौँ भन्दाखेरि नानीहरूले डिस्टर्ब गर्यो भने पल्छाउनु खोज्छौँ नि, होइन? चेलाहरूले पनि त्यति बेला हो यसरी पल्छाउनु खोजेको थियो, तर त्यति बेला प्रभुले के भन्नुभयो चेलाहरूलाई, यिनीहरूलाई नरोक, यिनीहरूलाई जे गर्नु देऊ, आउन पनि देऊ, किनभने यिनीहरू चाहिँ के हो, स्वर्गको राज्य यिनीहरूकै हो भनेर बताएको छ नि, होइन? अनि नम्रताको उदाहरणमा यीशु प्रभुले म जस्तो नम्र हो भनेर पनि भन्नु भएन, होइन? तिमी अब्राहम जस्तै नम्र हो पनि भन्नु भएन, मोशा जस्तो हो भने। तर उहाँले एउटा उदाहरण दिनुभयो, बच्चाहरूको उदाहरण दिनुभयो, बच्चाहरू जस्तै तिमीहरू नम्र हो भनेर भन्नुभयो। त्यो उहाँले हामीले हेऱ्यौँ भने मत्ती, मर्कूस, लुका, यूहन्ना चारवटा सुसमाचार हेऱ्यौँ, बच्चाहरूलाई यति बेसी उहाँले सर्काउनु भएको छ, प्रशंसा गर्नु भएको छ, मन पराउनु भएको छ। उहाँले आफ्नो काखमा राखेर बच्चाहरूलाई आशिष दिनुभएको कुरा हामी देख्छौँ। यस कारणले गर्दाखेरि हाम्रो परिवारमा भएको, मण्डलीमा भएको बच्चाहरू आशिषका बच्चाहरू हुन्। यिनीहरूलाई अभिषेक को प्रार्थना अनि साथै आशिषको प्रार्थनाको आवश्यकता छ। अनि अघि पहिलो सेसन र दोस्रो सेसनमा हामीले हेरिरहेको थियौँ कि यी अन्तिम दिनहरूमा हाम्रो अभिलाषाहरूमा होइन, तर परमेश्वरको इच्छामा अब हामीले रहर बाँकी बिताउन पर्छ। अनि त्यो इच्छा चाहिँ पहिलो पवित्रता हाम्रो जीवनमा हुनपर्छ, अनि दोस्रो चाहिँ प्रार्थनाको जीवन हुनपर्छ। अब यो दुईवटा कुराहरू तपाईँ र मैले सुन्न पाएँ। अनि यति मात्र नभएर यहाँदेखि अगाडिको जति पनि तपाईँहरूले अहिलेसम्म वचनहरू विभिन्न माध्यमद्वारा, विभिन्न परमेश्वरको दासदासीहरूद्वारा सुन्नुभएको छ, त्यो सबै कुरालाई म समेटेर म एउटा पद तपाईँहरूको अगाडि पढ्न चाहन्छु। यो पदलाई सानो प्रकारले म राख्न चाहन्छु, त्यसपछि हामी प्रार्थनामा जानेछौँ। मसँग खोल्न सक्नुहुन्छ तपाईँले यूहन्ना 3:36, यूहन्ना 3:36 मसँग तपाईँहरूले खोल्नुहोस्। ओके, म पढ्नेछु छिटो छिटो गरिकन। यहाँ यस्तो लेखिएको छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यसमा अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। आमेन। मैले बाहिरबाट बोलिरहेको छुइनँ, परमेश्वरको वचन यूहन्ना 3:36 भन्छ, जसले पुत्रमाथि, सबैजनाले मलाई हेरिदिनुहोस् है, मैले पढिसकेँ। जसले विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ भनेको छ। हामी जतिजना पनि यहाँ भेला भएको छ, हामी अनन्त जीवन पाएका हौँ, किनभने हामीले उहाँमाथि विश्वास गरेर यो ठाउँमा आएका छौँ। यस कारणले गर्दा हामीले अनन्त जीवन पाएका छौँ वचन अनुसार। त दोस्रो खण्डले के भन्छ भन्दाखेरि, जसले पुत्रको आज्ञा पालन गर्दैन उसले त्यो अनन्त जीवन देख्दैन भनेको छ। दोस्रो खण्डलाई हामीले राम्रोसित हेऱ्यौँ भने जसले पुत्रको आज्ञा पालन गर्दैन उसले जीवन देख्ने छैन भनेको छ। जुन अनन्त जीवन हामीले पाएका छौँ त्यो अनन्त जीवन पाउनु मात्र काफी होइन रहेछ, तर त्यो अनन्त जीवनलाई हामीले देख्न पनि पर्दो रहेछ। आमेन। र त्यो देख्नुको लागि चाहिँ विश्वास मात्र काफी छैन, त्यो देख्नुको लागि चाहिँ हाम्रो जीवनमा आज्ञाकारिता भन्ने हुनपर्छ, आज्ञा पालन भन्ने हुनपर्छ। आज हामीले हेऱ्यौँ भने मत्ती 7:22-23 हुनसक्छ, एउटा व्यक्ति छ, उसले भनेको छ प्रभु मैले तपाईँको लागि यो गरेको छु त्यो गरेको छु, तर उसले त्यहाँ हामी के देख्छौँ भन्दाखेरि उसलाई प्रभुले ग्रहण गर्नु भएको छैन, उसले अनन्त जीवन पाएन। हुनसक्छ उसको जीवनमा कतिवटा यस्तो सानो सानो कुराहरू थियो जो उसले पालन गर्न सकिरहेको थिएन। अनि कतिचोटि हाम्रो जीवनमा ठुलो ठुलो कुराहरू हामीले गरिरहेको हुन्छौँ सेवकाईहरूमा, तर यस्ता साना साना कतिवटा आज्ञाहरू हुन्छ जो हाम्रो व्यक्तिगत रूपमा प्रभुले हामीलाई दिनुहुन्छ। कतिवटा आज्ञाहरू सामूहिक रूपमा हुन्छ, जस्तो तैँले चोरी नगर, तैँले हत्या नगर, तैँले व्यभिचार नगर, त्यो चाहिँ सामूहिक आज्ञा हो। तर कतिवटा यस्ता आज्ञा हुन्छ जो चाहिँ पवित्र आत्माद्वारा प्रेरणा भएर अगमवाणीको रूपमा हामी प्रत्येकजनाको जीवनमा आएको हुन्छ। छोरी तैँले यो गर्नपर्छ, छोरा तैँले यो गर्नपर्छ, छोरी तैँले अब यो सुरु गर्नपर्छ। यस्तो कतिवटा आज्ञाका वचनहरू परमेश्वरले हाम्रो बिचमा पठाउनु भएको हुन्छ। त्यो कुरालाई हामीले कतिको सिरियसली लिएका छौँ, कतिको पालन गरेका छौँ। आज इस्राएलीहरू पनि मिश्रको देशबाट उनीहरू कनान देशको लागि निक्लेको यात्रामा त हो, तर उनीहरूले कनान देश देख्न पाएनन्। उनीहरू प्रतिज्ञाको त सन्तान त हो, उनीहरू त्यो यात्रामा पनि निस्के, मिश्रबाट छुटकारा पनि पाए, तर उनीहरूले त्यो कनान देशलाई, त्यो प्रतिज्ञाको देशलाई देख्न पाएनन्। कारण एउटै हो, उनीहरूले त्यो यात्रामा चाहिँ धेरै अनाज्ञाकारिताको कुराहरू गरे। म त्यो डिटेलमा जान चाहदिनँ। तपाईँले हेर्न भयो भने त्यहाँ प्रभुले धेरैवटा आज्ञाहरू दिनुभएको छ। यद्यपि उनीहरू यति साह्रो आश्चर्य काम उनीहरूले देखिरहेको थियो होइन, बाटोमा जाँदा यसरी नदीहरू दुई भाग भएकोहरू, चट्टानबाट पानी निस्किएका कुराहरू, परमेश्वरको उपस्थिति, बादलको खाँबो भइकन चट्टानबाट पानी मन्नाहरू झरेको आश्चर्य काम त उनीहरूको यात्राको पाइला पाइलामा थियो। तरै पनि उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि आज उनीहरूले कनान देश देख्न पाएन, यद्यपि उनीहरू प्रतिज्ञाको सन्तान थिए। सोही प्रकारले आज यदि हामी अनन्त जीवन पाएका हौँ भने चाहिँ आज हामीले निर्णय लिनपर्छ। परमेश्वरबाट बोलिएको हरेक वचन, पवित्रताको, प्रार्थनाको, अनि विगत कति समयहरूमा तपाईँले वचनहरू सुनिरहनु भएको छ, गुरुबाबाहरूकोबाट, गुरुआमाहरूकोबाट वचन सुनिरहनु, त्यो सबैलाई यदि हामीले पालन गरेनौँ भने सबै कुरा व्यर्थै हो, सबै कुरा व्यर्थै हुन्छ। इसाईहरूलाई मैले अरूले भनेको सुनेको, इसाईहरूलाई पुरा सुन्ने बानी हुन्छ अरे, वचन सुन्ने बानी हुन्छ अरे क्या। अनि एउटा गैर इसाई समाजको मिटिङ रहेछ कि, अनि त्यो मिटिङमा चाहिँ के भयो भन्दाखेरि मैले सुनेको अरूकोबाट एकजना व्यक्तिले यस्तो गरेर भने क्या, आज त पुरा लामो छलफल छ, मान्छेहरू बस्छ कि त भनेर भने, इसाईहरू होइन गैर इसाई सङ्गठनले मान्छेहरू बस्छ कि त भने अर्कोले भने बस्छ बस्छ, सबैजना क्रिस्चियनहरू छ, इसाईहरू छ, उनीहरूलाई त बसेर सुन्ने बानी नै छ भनेर भनेको थियो त। मैले सुनेँ क्या त्यो बात गर्दै गरेको, अनि मलाई यस्तो लाग्यो साँच्चै नै हाम्रो विश्वासीहरू बसेर सुनिरहने बानी नै छ क्या, जति घन्टा बोले पनि त्यो बानी बसेको नि त होइन, मण्डलीमा बसेर सुन्ने बानी लागेको। तर बाइबलले चाहिँ हामीले के, बाइबलले भन्दै गर्दा हामीले के सोच्न पर्छ भने हामीले वचन सुन्ने बानी मात्र होइन, तर वचन सुने पश्चात त्यो वचनलाई पालन गर्ने बानी पनि हामीले राख्न पर्ने रहेछ। आमेन।
आमेन।
त्यो वचनलाई कसरी पालन गर्न सक्छौँ, मैले कुन प्रकारले पालन गर्न पर्ने, मेरो लागि के सन्देश थियो, पवित्र आत्माले मसँग के बोल्दै हुनुहुन्थ्यो, आजको सेसनद्वारा उहाँले मेरो जीवनमा कुन सुधार ल्याउन चाहँदै हुनुहुन्थ्यो, त्यो कुरालाई हामीले पालन गर्यौँ भने मात्र त्यो सेसन, त्यो सभा अनि त्यो आयोजन गरेको कुराहरू त्यो फलवन्त भएर जान्छ, आशिषित भएर जान्छ। यस कारणले गर्दाखेरि यो वचन अनुसार यदि आज हामी आफूलाई हामीले अनन्त जीवन पाएका छौँ, हामी विश्वासीहरू हौँ भन्छौँ भने हामी अब यो वचन अनुसार अनन्त जीवन पाउने मात्र भएर सीमित रहने होइन, तर अनन्त जीवनलाई देख्ने पनि हामी हुनेछौँ। आमेन। अनन्त जीवनलाई देख्नको निम्ति हामीले प्रयास गर्नेछौँ। अनि परमेश्वरले दिनुभएको जति पनि आज्ञाहरू छ हामी पालन गर्नेछौँ। म एउटा उदाहरण भन्न चाहन्छु अनि त्यसपछि म बन्द गर्न चाहन्छु। हामी प्रार्थनामा जानेछौँ। उता इन्डियामा एउटा ठाउँमा, इन्डियाको बिजनबारी भन्ने ठाउँमा जहाँ म बसेर अहिले सेवकाई गरिरहेको छु। अनि एक दिन यस्तो, त्यो फेरि त्यस्तो घटना चाहिँ मसँग मात्रै हुन्छ क्या। अनि त्यहाँ के भयो भन्दाखेरि बजार थियो, अनि बजारमा यस्तो गाडी राख्ने जग्गाहरू स्ट्यान्ड थियो है, गाडीको स्ट्यान्ड जस्तो थियो। अनि त्यो गाडीको स्ट्यान्डमा चाहिँ म बजार गइरहेको थिएँ, अनि मैले एकजना भाइलाई देखेँ क्या। त्यो भाइ चाहिँ एउटा मण्डलीमा आराधक थियो, आराधना गर्थ्यो त्यो भाइले। अनि त्यो भाइलाई मैले टाढोबाट देखेँ, अनि म माथिबाट झर्दैछु। अनि मैले सोचेँ, ए मैले त्यो भाइलाई भेटेँ, अनि त्यो भाइको मण्डलीको अगुवाजनहरूको बारेमा सोध्नु पऱ्यो, किनभने त्यहाँ मण्डलीमा मलाई बोलाएको थियो, उसको मण्डलीमा मलाई बोलाएको थियो। अनि म त्यो भाइलाई भेट्न पऱ्यो भनेर म गएँ त्यो भाइलाई भेट्नु। अनि जसै त्यो भाइलाई भेट्नु गएको, गाडी राखेको थियो, अनि भाइलाई भेट्नु मात्रै गएको, भाइ त त्यो गाडीको वरिपरि घुम्नु थाल्छ है। अनि म चाहिँ भाइलाई जय मसीह भनेर कतिवटा कुरा सोध्नु पऱ्यो भनेको, म गाडीको भित्र घुमेको घुमेको छु, ऊ मेरो अगाडि हिँडेको हिँडेको छ। म चाहिँ अब उसलाई कसरी भेट्ने है, म जय मसीह भन्नु चाहेको। खासै ऊ चाहिँ मलाई देखेर भागेको रहेछ। खासै अहिले बुझ्दाखेरि चाहिँ ऊ चाहिँ भागेको रहेछ। तर म चाहिँ अब त्यो भाइले एकदम आराधना गरेको देखेको होइन, पवित्र आत्माले भरपुर भएर आराधनामै अगमबानीका कुराहरू फुटेका, दर्शनका कुराहरू उसले गरेका मलाई थाहा थियो र म चाहिँ त्यो भाइसँग भेट हुन पऱ्यो भने भाइले जय मसीह भन्न पऱ्यो भनेर। अनि म त्यहाँ दुई तिनचोटि राउन्ड लगाइसकेपछि मैले सोचेँ क्या, यो भाइ त मलाई देखेर भागेको होइन कि त भने। मेरो पाला के गरेँ भन्दाखेरि उसको पछि पछि घुम्नुभन्दा चाहिँ म यता फर्केँ क्या, मैले झुक्काइदिएँ क्या। अनि झुक्काउँदाखेरि चाहिँ हाम्रो झम्का भेट भयो क्या। झम्का भेट हुने बित्तिकै मैले भाइलाई भने, भाइ जय मसीह भनेर भने क्या। ऊ तर्स्यो क्या, ऊ त खासै मसँग भाग्दै थियो। मुखैमा भाइ जय मसीह भन्दाखेरि त्यो भाइले जय मसीह भन्नु सक्यो, किनभने मुखमा चाहिँ उसको यति बेसी गुट्का रहेछ क्या हो, सुपारी र गुट्काले भरेको उसको मुखमा रहेछ क्या। अनि उसले त्यो कारणले चाहिँ ऊ मसँग भागेको रहेछ खास चाहिँ होइन। अब मलाई पनि अप्ठ्यारो पऱ्यो, किनभने उसले जय मसीह मेरो उत्तर पनि दिएन, अब मलाई पनि के गर्नुभयो उसलाई पनि के गर्नुभयो। अनि मैले जय मसीह भनिराखेर म आफू त्यहाँबाट निक्लेर गएँ होइन। अनि म जब त्यहाँबाट निस्केर गएँ, मैले आफूलाई भनेँ कि अब ऊ मसँग भाग्दै थियो रहेछ, तर म चाहिँ अब है जबरजस्ती उसलाई जय मसीह भन्नु। अनि मलाई भयो कि ऊ किन मसँग भाग्यो, एउटा प्रश्न आयो क्या, किन मसँग भाग्यो होला। उसलाई डर भयो होला, कतै मैले कसैलाई भनिदिन्छु कि है, हल्ला पो गरिदिन्छु कि, अथवा उसको यो अवस्था मैले देखेँ भनेर ऊ लजाएर पो भागेको हो कि। अनि त्यो आइसकेपछि मैले एउटा प्रश्न सोधेँ क्या, अनि किन चाहिँ मसँग डराउने अनि किन मसँग लजाउने? यही डर र यही लाज यदि उसले परमेश्वरको प्रति बोकेको भए उसले आज यो खाने थिएन, हो कि होइन भन्नुहोस् न। तर उसले आज के गरिरहेको छ भन्दाखेरि उसले विश्वास गरेर अनन्त जीवन पाएको छ, तर उसको आज्ञाकारिताको जीवन नभएको कारणले गर्दाखेरि ऊ त्यो अनन्त जीवन देख्ने योग्यको बनिरहेको छैन। अनि मैले आएर मेरो श्रीमानलाई भने, आज यस्तो यस्तो भयो, अचम्म भयो है, त्यो भाइ त मसँग भागेको भागेको। अनि मेरो श्रीमानले भने, तिमी चाहिँ किन खेदाइरहेको त बिचरालाई उहाँले भने कि। अनि मैले भने, मलाई के याद ऊ भागेको भनेर, म त त्यो चर्चमा कुन तारिकको हो भनेर सोध्नु भनेर भने क्या। अनि त्यो मात्र होइन, यस्तो त कति घटना छ, दुईवटा चाहिँ म भन्न चाहन्छु। यो एउटा भयो, अर्को चाहिँ यस्तो भयो, एउटा पसलमा म गएको थिएँ, अनि त्यो पसलमा चाहिँ दुईवटा माग्ने अब भेट्ने ठाउँ रहेछ। अनि म चाहिँ यतापट्टिको ढोकामा उभिएर चाहिँ मैले चाहिँ रिचार्जको कार्ड मागेँ होइन त्यो भैयालाई, भैया मलाई रिचार्जको कार्ड दिनुहोस् न भनेर मागेँ है। म चाहिँ बच्चालाई स्कुल पुऱ्याएर फर्किँदै थिएँ, अनि दुईवटा ढोका थियो, अनि यतापट्टिको ढोका मलाई सजिलो परेको थियो, मेरो त्यहीँ बाटो थियो। अनि मैले भैया मलाई रिचार्ज कार्ड दिनुहोस् न भने, अनि भैयाले रिचार्ज कार्ड निकाल्नुको लागि उहाँ मुनिपट्टि गएर रिचार्ज कार्ड निकाल्नु थाल्नुभयो। अनि अर्को ढोकाबाट चाहिँ एकदमै चिनेको स्वर, एकदमै चिनेको बोलिरहेको आवाजले चाहिँ भैया मलाई एक प्याकेट सिगरेट देऊ त भनेर भन्यो क्या। म त्यो आवाज एकदम सुनेको, मैले एकदम जानिरहेको आवाज थियो। अनि मैले अब त्यो सिगरेटपट्टि त मलाई ध्यानै गएन कि, तर मलाई त्यो आवाज के हो, को हो भनेर मैले यसो तर्केर हेरेँ क्या अर्को ढोकामा। यसो हेर्दाखेरि त एउटा अर्को मण्डली छ, एकदम विशाल मण्डली, त्यो मण्डलीको त एकदम एक्टिभ सचिव हुनुहुँदो रहेछ क्या, एकदम नजिकको होइन, उहाँ एकदम प्रभुको कार्यमा नै एकदम व्यस्त, मण्डलीको काममै व्यस्त। अनि उहाँलाई मैले देखेँ क्या। अनि देखे पश्चात उहाँले पनि मलाई देखेर अनि मैले ए जयमसी भने, अन्त उसले पनि भने ए जयमसी भाउजू भनेर भने क्या। अनि पुरा अकमक्यो ऊ, किनभने उसले दुई तिनचोटि भैयालाई मागिसकेको थियो क्या, एक प्याकेट सिगरेट एक प्याकेट सिगरेट भन्दै हुन्छ नि, मागिसकेको थियो। अनि बिचरा त्यो भैया चाहिँ रिचार्ज कार्ड सँगसँगै सिगरेटको प्याकेट पनि निकालेछ होइन। अन्त उसले मलाई रिचार्जको कार्ड दियो, अनि उसलाई त्यो बिचरा सचिवलाई चाहिँ सिगरेटको प्याकेट दियो। अनि सिगरेटको प्याकेट देखेर त सचिवले त यस्तो मजाले उसको कुरा चेन्ज गरे क्या, कहाँ हो मैले यो कुरा मागेको, म त अर्कै चिज पो मागेको भए त के भएको, म नखाने मान्छेलाई यस्तो दिइरहेको भनेर भने क्या। दुई तिनचोटि मागिसकेको त्यो पनि। अनि भैयाले भने के हो पग्ला हुँदैछ क्या हो भने भैयाले पनि, अब रिसाउँछ नि होइन, दुई तिनचोटि उसले मागेकै हो, मैले त सुनेकै हो, तर उसलाई अप्ठ्यारो पऱ्यो लिनु क्या। अन्त के हो पग्ला हुँदैछ के हो भने भैयाले। अन्त म त चुप्प लागेर बसेँ, म त रिचार्ज कार्ड यसो हेरेको जस्तो गरेँ होइन। उसले जान्छु पनि भनेन, ऊ फर्केर गयो, त्यो सेक्रेटरी सचिव फर्केर गयो, उसलाई अप्ठ्यारो पऱ्यो। अनि त्यो भैयाले मलाई भन्यो, बहिनी तपाईँले पनि सुन्नुभयो त उसले सिगरेटै मागेको, म त ढुक्कै भयो, मैले याद गरेन हौ भनिदिएँ हो। अनि त्यस्तो भनी फेरि घर फर्केर गएर मैले मेरो श्रीमानलाई भने, आज यो फल्ना चर्चको फल्ना भाइलाई मैले भेटेको थिएँ दोकानमा, सिगरेट माग्दै थियो कि यस्तो यस्तो भयो भने। मेरो श्रीमानले भन्यो तिमीले सबै देख्नु पर्दो रहेछ, पवित्र आत्माले तिमीलाई देखाउनु हुँदो रहेछ अवस्थाहरू चाहिँ भनेर भन्नुभयो क्या। त्यति बेला ठिक्कै यो प्रकाश प्रभुले मलाई दिँदै हुनुहुन्थ्यो, अनि त्यही प्रकाश अनुसारको उदाहरण उहाँले मलाई बाटो बाटोमा भेटाउँदै हुनुहुन्थ्यो क्या। अनि यो कुरा म तपाईँहरूको अगाडि किन बाँड्दैछु भन्दाखेरि चाहिँ यो चाहिँ व्यवहारिकतामा भइरहेको कुराहरू हो। किनभने हामी वचन यति मजाले सुन्छौँ, त्यसलाई लिन्छौँ पनि होइन, किन हामीलाई बानी भएको छ नि त, तर त्यसलाई हामी पालन गर्न सकिरहेको छैनौँ। पालन गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। वचन सुन्नु अनि वचनलाई लिनु अनि वचनलाई प्राथमिकता दिनु मात्र ठुलो कुरा होइन। र त्यो वचनलाई पवित्र आत्माले के भन्दै हुनुहुन्छ भने त्यो प्रोफेटिक कुराहरूलाई, अगमबानीका कुराहरूलाई कसरी व्यवहारिकतामा लिने भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो। जब तपाईँले पालन गर्नुहुन्छ, जस्तो आजको बिहानदेखि पवित्रता र प्रार्थनाको विषयमा थियो भने योभन्दा अघि पनि कतिवटा वर्षमा हामीले नभएको पनि 50-52वटा आइतबार हामी शनिबार हामी भेट्छौँ। कतिचोटि हामीले वचन सुनेको छ अनि कुन वचन चाहिँ हामीले हाम्रो जीवनमा लागू र पालन गरेका छौँ, त्यो हामीले आफूलाई हामीले हेर्न पर्छ, याद गर्नुपर्छ। यस कारणले गर्दाखेरि आजको यो सेसनको अन्तिम समयमा म तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु। जसरी अब्राहमले कुनै पनि समयलाई नपर्खिकन, साइनलाई नपर्खिकन, जस्तो प्रभुले रातको समयमा तेरो छोरालाई बलिदान गर भनेर आज्ञा दिनुभयो, बिहानको झिसमिसेमै उसले छिट्टो गरेर उसले आज्ञालाई पालन गरेछ। उसले आफ्नो स्वास्नीलाई सरसल्लाह गरेन, तर उसले के गरेको छ, मैले आज्ञालाई पालन गर्नुपर्छ भन्ने प्राथमिकता उसले जानेको कारणले गर्दा अब्राहमले पालन गरेको छ। आज येशू प्रभुलाई हामीले हेऱ्यौँ भने येशू प्रभुले मृत्युसम्म उहाँ आज्ञाकारिता बन्नुभयो। उहाँलाई साह्रो परेको थियो। गेत्सेमनीको बगैँचामा उहाँले के भन्नुभयो भन्दाखेरि उहाँलाई साह्रो पर्यो, उहाँ त शरीरमा हुनुहुन्थ्यो नि त, उहाँलाई दुख्दै थियो, उहाँलाई डर पनि लाग्दै थियो भोलि मलाई क्रुसमा टाँग्छ भनेर। त्यही कारण येशू प्रभुले भन्नुभयो, पिता हुन सके यो कचौरा मबाट हटाइदिनुहोस्। तर फेरि पनि उहाँको शरीरको विचारलाई आत्माले जित्दैछ अनि भन्दैछ, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। हेर्नुहोस् है, त्यो मृत्युको समयमा पनि उहाँ यति साह्रो आज्ञाकारिता बन्नुभयो। अनि त्यही कुरालाई येशू प्रभुले पवित्र आत्माद्वारा हामीमा सार्नु भएको छ। अनि मैले बिहानदेखि नै भनिरहेको छु, पवित्र आत्मा आइसकेपछि दान वरदान शक्तिशाली कुराहरू मात्र सञ्चालन हुँदैन, त्यो सँगसँगै पवित्र आत्मा आइसकेपछि येशू प्रभुको चरित्र हाम्रो जीवनमा आउँछ। येशू प्रभुको आज्ञाकारिताको मन, येशू प्रभुको आज्ञाकारिताको व्यवहार अनि स्वभावका कुराहरू हामीमा देखा पर्न पर्छ। आमेन। म यस गरी आराधनाको टोलीलाई अगाडि बोलाउने छु अनि हामी यस गरी आराधना सँगसँगै हामी प्रार्थनामा जानेछौँ। थुप्रो यस्तो कुराहरू छ अनि म विशेष गरी प्रार्थना गर्न चाहन्छु। पहिलो, जति पनि बिमारीहरू हुनुहुन्छ, तपाईँहरू जतिजना पनि हुनुहुन्छ, तपाईँहरू अलिकति पछाडि सरिदिनुहोस्। अनि जति पनि बिमारीहरू हुनुहुन्छ, कतिजना पेटको समस्या लिएर आउनु भएकोहरू हुनुहुन्छ। मैले सुरुमा नै किडनीको प्रब्लम देखिरहेको थिएँ है, किडनीमा पत्थर भएको कुराहरू। अनि प्रभुले आज तपाईँको जीवनमा चङ्गाइलाई पठाउँदै हुनुहुन्छ। तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँहरू कृपा गरी अगाडि आउनुहोस् अनि आराधना भइरहेको हुन्छ। अनि जति मण्डलीबाट आउनुभएको गुरुआमाहरू हुनुहुन्छ, तपाईँहरू कृपा गरी अगाडि आइदिनुहोस् प्रार्थनाको लागि। अनि तपाईँहरूले जतिजना पनि म यहाँ बोलाउने छु, तपाईँहरू उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस् भनेर म बिन्ती टक्राउँछु। हामी अलिकति पछाडि सर्नेछौँ। अनि तपाईँहरू जति बिमारी हुनुहुन्छ, विशेष गरी किडनीमा।